ज्यूहरू, पत्रकार महोदय र सबैलाई म Pastor Mukund Sharma, Bethel AG Church र एसेम्ब्ली अफ गड नेपालको तर्फबाट र एनसिएसको उपमहासचिवको हैसियतले पनि म यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यो मलाई यो एनसिएफएनको 63औँ साधारण सभामा सफलताको शुभकामना दिनलाई मलाई अवसर दिनुहुने आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा एनसिएफएनलाई मैले चिनेको आजभन्दा धेरै वर्ष 2051 सालमा म जब प्रभुलाई विश्वास गरेँ, त्यसपछि म रुकुमबाट हो, मेरो घर रुकुम हो, रुकुम बसेँ मैले। र मैले जब सेवा सुरु गरेँ त्यहाँ चाहिँ त्योभन्दा रुकुममा मुसिकोटमा सेवा हुनुभन्दा पहिला नै अहिले पूर्वी रुकुम छ, जहाँ चाहिँ तकसेरा भनेर भनिन्छ, र त्यहाँ चाहिँ पहिल्यै सङ्गति सुरु भएको रहेछ। र मैले मुसिकोटमा सङ्गति सुरु गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो पास्टर दाजु सिमोन पाण्डे त्यति बेला जेनरल यो एनसिएफको महासचिव हुनुहुन्थ्यो, मैले उहाँसँग कुरा गर्ने अवसर पाएको थिएँ। र जहाँ एनसिएफसँग एकदमै नजिकबाट सहकार्य गर्ने अवसर पनि मैले पाएको थिएँ। अब अहिले चाहिँ हामी अब यो एनसिएफएनले विभिन्न अरू अवरोह आरोह पार गर्दै अहिले यहाँसम्म प्रभुले ल्याउनु भएको छ। र एनसिएस र नेपालका मण्डलीहरू, चर्च डिनोमिनेसनहरूले हामी सँगसँगै विभिन्न तहमा, विभिन्न अवसरहरूमा र विभिन्न समयमा हामीले सँगसँगै रहेर काम गर्न पाएका छौँ। विशेष गरी यो अहिले एनसिएफएनका चेयरम्यान पास्टर अनुप दाजुले केही वर्षदेखि हामी विभिन्न क्षेत्रमा सँगसँगै काम गर्ने कुराहरूको लागि चाहिँ अझै यसले अर्को एउटा फड्को पार गरेको छ। म अलिकति मात्रै एउटा दुईवटा कुरा मात्रै बताएर म जान चाहन्छु, किन टाइमको खातिर। हामी सँगसँगै के काम गर्छौँ भने जस्तै एडभोकेसीमा हामी सँगसँगै काम गरिरहेका छौँ। यो पैरवी गर्ने कुराहरू, चाहे त्यो सरकारको सँग पैरवी गर्ने कुरा होस् या त चर्चहरूमा अरू विभिन्न विषयहरूमा पैरवी गर्ने कुराहरूमा हामी सँगसँगै काम गरिरहेका छौँ। त्यसको साथसाथै सतावटको विषयमा जहाँ सतावट हुन्छ त्यहाँ चाहिँ हामीले कसरी हुन्छ ती सतावटमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी सँगसँगै रहेर सेवा गर्ने कामहरू गरिरहेका छौँ। र त्यसपछि हामी सँगसँगै क्यापासिटी बिल्डिङ गर्ने, यो क्षमता अभिवृद्धि गर्ने, चाहे त्यो समुदाय लेभलमा होस्, चाहे त्यो राष्ट्रिय स्तरको यो नेतृत्वपनको कुराहरूमा होस्, हामी सँगसँगै कामहरू गरिरहेका। र त्यसको सँगसँगै ह्युमन राइट र अन्तर्राष्ट्रिय जो भनौँ न कानुन अनि कतिवटा विषयहरूमा पनि हामी सँगसँगै रहेर छलफलहरू काम गर्ने कामहरू गरिरहेका छौँ। र यसलाई हामीले सरकारलाई दबाब दिने कामहरू पनि गरिरहेका छौँ। तपाईँहरूलाई धेरैलाई जानकारी छ जस्तो लाग्दैछ, हामी सँगसँगै रहेर चर्च अहिले गुठी अन्तर्गत दर्ता भइरहेको अवस्थाहरू अथवा धार्मिक सङ्घ संस्थाहरू जो दर्ता भइरहेको अवस्थाहरू छैनन् र त्यस्तोमा चाहिँ हामीले फेरि सँगसँगै रूपमा अगाडि बढेका छौँ। र म सबैको सल्लाह अनुसार जस्तो हाम्रो मुद्दा चाहिँ अहिले सर्वोच्च अदालतमा पुगेको छ, त्यो विचाराधीन अवस्थामा छ, हामीले परमादेश पाएका छौँ र त्यो अवस्थामा हामी पुगेका छौँ। र मैले यो किन यो ल्याउँदै गर्छु, तपाईँहरूको प्रार्थना र तपाईँहरू हामी सँगै छौँ है। जब हामीले कुनै एउटा कामहरू पाउँदछौँ, भनौँ न सरकारले हामीलाई जुन दिन हामीलाई गुठी अन्तर्गत जब दर्ता गर्ने अवसर दिन्छ र हाम्रो सबैको निम्ति यसले महत्त्वपूर्ण काम गर्ने। र अन्तिममा चाहिँ हामीले सँगसँगै रहेर विभिन्न धार्मिक स्वतन्त्रताको निमित्त होइन, माइनोरिटिजको इस्युजहरूको निमित्त अन्तर्धार्मिकका कतिवटा विषयहरूमा हामी सँगसँगै रहेर काम गरिरहेका छौँ। मैले सँगसँगै शब्द राखेको कारण चाहिँ हामी सँगै छौँ र यस कारणले र आउँदा दिनहरूमा पनि हामी यसलाई सँगै लानेछौँ। र म फेरि पनि यहाँहरूको सम्मेलनको सफलता र साधारण सभाको सफलताको कामना गर्दै र म यो अवसर तपाईँहरूले दिनुभएकोमा र त्यसको साथसाथै आयोजक टिमलाई र त्यसपछि हामी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मसीह छ।
यहाँ सबैलाई जय मसीह छ। हामीहरू आज एनसिएफको 63औँ साधारण सभा मनाउँदै गर्दा पोखरामा, जहाँ हामी यो सुन्दर नगरीमा छौँ, यहाँ सबैलाई यो सुन्दर नगरीमा म पोखरेली चर्चहरूको समग्रबाट भनौँ, चर्चहरूको तर्फबाट यहाँहरू टाढा नजिकबाट आउनुभएका आदरणीय पास्टरज्यूहरूलाई स्वागत पनि भन्न चाहन्छु। यो विशेष अवसर पनि हो। परमेश्वरले हामीहरूलाई अवसर दिनुभएको छ। हामीहरू सँगसँगै सङ्गति गर्ने, एउटालाई उत्साह दिने, एउटा अर्काको लागि आशिषको कारण बन्ने जुन यो सौभाग्य पाएका छौँ। मलाई लाग्छ यी दिनहरू हाम्रो लागि आशिषमय दिनहरू हुनेछन्। हाम्रो बिचमा हाम्रो अग्रजहरू हुनुहुन्छ, जो दाईहरू, आदरणीय दाजुहरू, जसले एनसिएफलाई सुरुदेखि नै त्यहाँ रहेर सेवा पुर्याउनु भयो, यहाँसम्म ल्याउनु भएको छ। हामी युवा पुस्ताहरू भनौँ, हामी पछाडिका भाइहरू बहिनीहरू, हामी यसरी सँगसँगै हिँड्न पाउनु चाहिँ यो एनसिएफले हामीलाई जुन यो प्लेटफर्म दिएको छ, यो मौका दिएको छ, यो चाहिँ हामीहरूले यो असल मौका पाएका छौँ, यो सिक्ने मौका पाएका छौँ। हाम्रो दाजुहरूबाट, हाम्रो अग्रजहरूबाट सिक्ने कुराहरू, अब हामीबाट हामी पछाडिका हाम्रा भाइ बहिनीहरूलाई सिकाउने कुराहरू, प्रभुमा एकै भएर बढ्ने कुराहरू, यो सौभाग्य पाएका छौँ। यो एनसिएफले हामीलाई दिएको छ, यो माहौल बनाइदिएको छ। यो प्रति म समुदायको तर्फबाट धन्यवाद भन्न चाहन्छु। परमेश्वरको वचनमा हामी पाउँछौँ, न्यायकर्ताको पुस्तकमा हामी 2 अध्यायतिर होला, त्यहाँ पढ्दै जाँदाखेरि पाउँछौँ, जब इजरायलीहरू उनीहरू मिश्र देशबाट आउँदै गर्दा कनान देशमा प्रवेश गरे, त्यस पश्चात केही समय पश्चात कनान देशबाट निस्केर आएका भनौँ, त्यहाँ मरुभूमिको बाटो भएर आएका, परमेश्वरको कामहरू देखेका, अचम्मका परमेश्वरको अनुग्रहमा उनीहरू जिएका मानिसहरू जब उनीहरू बिते, तब पछाडिको पुस्ताहरूले परमेश्वरको विषयमा उनीहरूले बिर्सिए, अन्य जातिहरूको पछाडि लागे, त्यतातिर उनीहरू मोडिए र उनीहरू परमेश्वरलाई भुले भनेर लेखेको हामी पाउँदछौँ। मैले भन्न चाहेको चाहिँ हामी इसाईहरू, नेपाली इसाईहरू, हाम्रो चर्चको मण्डलीको इतिहासलाई हेर्दै गर्दाखेरि पनि हामी 70 वर्षको वरिपरिमा छौँ। त्यसले गर्दाखेरि हामी हाम्रो अग्रजहरूको साथमै रहेर यसरी एनसिएफ यसरी डोर्याएर मण्डलीलाई यसरी सिकाउँदै लाने, हामी अगुवाहरूलाई निर्माण गर्दै लाने काम गरेको छ। यो प्रति म धन्यवाद भन्न चाहन्छु र विशेषतः यो 63औँ सभा सभ्य तरिकाले, भव्य तरिकाले सफल हुन सकोस्, परमेश्वरको अनुग्रह रहेको होस् भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय मसीह।
विशेष गरिकन आइएनएफलाई सम्झेर आफ्नो दुई शब्द राख्ने यो मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद छ। अनि यसले हामीलाई धेरै अर्थ लाग्छ। र आज बिहान मैले हाम्रो संस्थाका अध्यक्ष आरसी तिमोथी दाजुलाई फोन गरेको थिएँ अनि उहाँले यहाँहरू सबैजनालाई शुभकामना पठाउनु भएको छ। र हाम्रो पूर्व अध्यक्ष आदरणीय पास्टर ग्रीष्म पराजुलीज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ र यससँग सम्बन्धित धेरै अग्रजहरू यहाँ मैले देखिराखेको छु। अनि हामी सबैको तर्फबाट, संस्थाको तर्फबाट यहाँहरूलाई अभिवादन छ। यो 63औँ जुन साधारण सभा र सम्मेलन भइराखेको छ, जुन उद्देश्य र लक्ष्य राखेर यो कार्यक्रम आज सुरु हुँदैछ र त्यो लक्ष्य प्राप्त गर्नको लागि परमेश्वरले आशिष दिनुभएको होस्। जुन अपेक्षा राखिएको छ, यो यहाँ आएर हामीले सुन्ने सिक्ने कुराहरू रह्यो। यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ, मण्डलीमा यसको प्रभाव कस्तो पर्छ भन्ने कुरा नै यसको सफलता हुनेछ। तसर्थ यहाँहरू सबैजनालाई म त्यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु अनि त्यो आशा पनि व्यक्त गर्न चाहन्छु। आइएनएफ नेपाललाई नजिकबाट चिन्ने धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। यो एनसिएफ भन्दा झन्डै 7-8 वर्ष मात्रै आइएनएफ नेपाल जेठो हो र यसैसँग यहाँसम्म यात्रा गरेर आउनुहुने अत्यन्त आदरणीय अग्रजहरू मैले अगाडि देखिराखेको छु। यहाँहरू सबैको प्रार्थना, यहाँहरू सबैको प्रेम, यहाँहरू सबैको सहभागिता, सहयोगले गर्दाखेरि आइएनएफ नेपाल यहाँसम्म आएको छ। अहिले आइएनएफ नेपालले समुदाय विकास र स्वास्थ्यका क्षेत्रमा विशेष गरिकन दुर्गममा रहेका र अति विपन्न र न्यून अवस्थामा अत्यन्त पछाडि परेका समुदायलाई लक्षित गर्दै आफ्ना कार्यक्रमहरू गरेको छ। र अहिले विशेष गरिकन हामीले जहाँ जे गर्दछौँ त्यसमा चाहिँ यो यूहन्ना 10:10 एउटा पूर्ण जीवनको अनुभूति भएको होस् भन्ने उद्देश्य राखेर कामहरू भइराखेका छन्। स्वास्थ्य क्षेत्रमा यहाँ ग्रिन पास्टर हस्पिटल यहाँहरू सबैलाई थाहा छ, सुर्खेत हस्पिटल भयो, नेपालगञ्ज हस्पिटल भयो, विशेष गरिकन डिसेबिलिटीसँग फोकस गरेर ती कामहरू भइराखेका छन्। अनि त्यस्तो केही समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू त्यस्तो भएमा यहाँहरूको पनि आफ्नो पहुँच रहोस्, सम्पर्क गर्नुहोला। त्यहाँबाट जे जस्ता सेवा सुविधाहरू छन् ती अवश्य नै हाम्रो पहुँचमा रहोस् भन्ने त्यो मान्यताका साथ हामीले कामहरू अगाडि बढाइराखेका छौँ। अनि यहाँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। समुदाय विकासमा अहिले झन्डै 1000-1200 यो सेल्फ हेल्प समूहहरू छन्, जसमा चाहिँ 36-40 हजार स्थानीय निकायका विपन्न समुदायका व्यक्तिहरू सहभागी भएर गर्छन्। त्यो बाहेक अरू धेरै कुराहरू छ र मान्छेको जीवनस्तर उकास्नको लागि संस्थाको तर्फबाट जे पहल भइराखेको छ अनि यसमा पनि यहाँहरूको प्रार्थनाको पनि हामी अपेक्षा गर्दछौँ। यो एउटा मिसन संस्था र बाइबलको आधारमा नै स्थापना भएको कारणले गर्दाखेरि यो जहाँ जान्छ त्यहाँ चाहिँ एउटा सर्वाङ्गीण विकास भएको देख्ने चाहिँ त्यो अवश्य नै त्यसको लक्ष्य रहेको छ। तसर्थ आत्मिकी एउटा पाटो हो, तर त्यसलाई इग्नोर नगरिकन सामाजिक कामहरू अगाडि बढिराखेको छ र जहाँ संस्था पुग्छ त्यहाँको स्थानीय मण्डलीहरूसँग सहकार्य गर्ने यो अहिलेका यो मुख्य फोकस भइआएको छ। तसर्थ यहाँहरू जहाँ हुनुहुन्छ, जहाँ आइएनएफ छ, त्यहाँ पनि अत्यन्त निकट रहेर काम गर्ने लक्ष्य भएको हुनाले यहाँलाई त्यो जानकारी पनि गराउन चाहन्छु। तर यो सँगसँगै थुप्रै चुनौतीहरू पनि छन्। संस्था ठुलो छ, 450 जना कर्मचारीहरू छन्। तीमध्ये 40% हाम्रो मण्डलीसँग सम्बन्धित कर्मचारीहरू त्यहाँ कार्यरत हुनुभएको छ। र यो एउटा हाम्रो सामाजिक विकास, आर्थिक विकासको कुरो मात्रै नभएर मान्छेको जीवनमा अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्ने आत्मिकी क्षेत्रको विकास पनि देख्ने हाम्रो चाहना छ। त्यसकारण मण्डली सँगसँगै नमिलिकन यी कामहरू हामीले उपलब्धि गर्न सक्दैनौँ। तसर्थ यहाँहरूको प्रार्थना, यहाँहरूको सहभागिता रहेको होस् भन्ने चाहिँ हाम्रो अनुरोध र प्रार्थना पनि रहेको छ। म एनसिएफमै हुर्केको मान्छे पनि हुँ। त्यस अर्थमा केही अपेक्षा पनि म राख्न चाहन्छु। यहाँ शीर्ष हाम्रो अग्रजहरू, शीर्ष व्यक्तित्वहरू, हाम्रो आदरणीय व्यक्तित्वहरू, देशभित्रका अत्यन्त अग्रणी भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, परदेशबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अहिले चाहिँ हामीले स्थानीय मण्डलीले सामना गर्नु परेको दुई चारवटा कुरा म राख्न चाहन्छु। पहिलो कुरा त कहाँ जाने हो, के गर्ने हो भन्ने कुरो मेसो छैन। राजनीति चुनावहरू आउँछ, निर्वाचन आउँछ, अब हामीले के गर्ने, सहभागी हुने कि नहुने हो कि भन्ने कुरो त्यो निर्कोल छैन। त्यो अन्यलतामा स्थानीय मण्डलीहरू परिराखेको अवस्था छ। यो नजानेपछि धेरै गल्ती हुने सम्भावना पनि हुँदो रहेछ। अर्को कुरा चाहिँ यो सोसियल इङ्गेजमेन्ट के हो, कसरी गर्ने भन्ने खालको कुरा पनि रहेको छ। कतिसम्म जाने, हामी आत्मिकी सेवा मात्रै हो कि हामी समाजमा पनि जानुपर्ने हो कि भन्ने खालका कुराहरू पनि छन्। हाम्रो गरिबीका कुराहरू छन्, पछौडेपनका कुराहरू छन्, अनि यो विभिन्न खालका एक्सप्लोइटेसनका कुराहरू छन्, अनि हाम्रो अधिकारका कुराहरू छन्, पोलिसीका कुराहरू छन्, एडभोकेसीका कुराहरू छन्। त्यसमा स्थानीय मण्डलीको भूमिका के हो भन्ने खालको कुरा स्पष्ट हुनु चाहिँ आवश्यक छ। त्यसै गरिकन अहिलेको जल्दो बल्दो हामी हरेक वर्ष बाढी र पहिरोले थिचिएर मिचिएर हाम्रो अवस्था नाजुक हुन्छ। यो अवस्थामा हाम्रो मण्डलीले कसरी त्यसमा रेस्पोन्स गर्न सक्छ, हाम्रो नेटवर्क के हो, हाम्रो शक्ति के हो भन्ने खालको कुरा पनि पहिचान हुनु चाहिँ आवश्यक छ। त्यसैले गर्दाखेरि यस्ता थुप्रै मुद्दाहरू छन्। गभर्मेन्टमा हाम्रो उपस्थिति के हो, देशको लागि हाम्रो जिम्मेवारी के हो भन्ने खालका प्रश्नहरू छन्। यो प्रश्नहरूमा हामी स्थानीय मण्डलीहरू लरबराइराखेको, कन्फ्युज भइराखेको अवस्था छ। तसर्थ यहाँहरू शीर्ष व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ। एनसिएफ पुरानो र एकदमै बढ्दै गरेको संस्था पनि हो अनि सबैले स्वीकार गरेको एउटा संस्था पनि हो र हामी हरेक वर्ष मेलमिलापका कुराहरू र समझदारी भयो, 12 बुँदे सम्झौता के के भनेर त्यसैमा अल्झी परेका छौँ। तर अब त्यसो नभएर हामी राइज र साइन नै हुने भने त्यसको अर्थ के हो भन्ने बारेमा अग्रणी भूमिकामा हुनुभएका आदरणीय मेरा अग्रजहरूलाई यही अनुरोध छ कि यी एउटा पोलिसीको रूपमा, नेसनल स्ट्राटेजीको रूपमा चाहिँ तलसम्म, ग्रासरुट लेभलसम्म, मण्डलीसम्म त्यो बगेर आओस्, जसले गर्दाखेरि यो चाहिँ हाम्रो ग्लोबल एउटा सिनारीमा, ग्लोबल स्ट्राटेजीमा हामीले चाहिँ काम गरिराखेका छौँ। अहिले हामीले जानी नजानी पनि स्थानीय मण्डलीहरूले मिसनका कुराहरू सुरु गर्न थालेका छौँ है। मिसन हो के हो, मिसनमा कहाँ जाने हो, के हो, कसलाई पठाउने हो, स्रोत साधन के हो भन्ने खालका कुराहरू अन्यल छ, तर कदम चाल्न थालिएको छ। अनि यो क्षेत्रमा पनि विशिष्टताको खाँचो छ। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रमा यहाँहरू शीर्ष व्यक्तित्वहरू, हाम्रो आदरणीय अग्रजहरू यहाँ हुनुहुन्छ अनि यहाँहरूको अगाडि यो अपेक्षा पनि म राख्न चाहन्छु। आइएनएफले 70 वर्षसम्म कमाएको सिप, क्षमता, जे कुराहरू छ त्यो कसरी हामीले मण्डलीमा सेयर गर्न सक्छौँ? यो आइएनएफको आफ्नै सम्पत्ति होइन, आइएनएफ सबै मण्डलीको, चर्चहरूको सम्पत्ति हो। कसरी यो चाहिँ हामीले त्यसबाट फाइदा लिन सकिन्छ भन्ने कुराहरूमा आइएनएफसँग रहेको क्षमता एनसिएफ नेपाल लगायत नेसनल तहमा कतै उपयोगी हुन्छ, कतै त्यो ठाउँ छ भने त्यसको लागि सहभागी भएर जानेकोसम्म, सकेकोसम्म गर्ने प्रतिबद्धता जनाउँदै आइएनएफको तर्फबाट यो आज भोलि पर्सि हुने यो सम्मेलनको एकदमै सफलताको कामना गर्दै म दुई शब्द यहीँ राख्दै धन्यवाद सहित म बिदा भएँ। धन्यवाद। जय मसीह।
धन्यवाद छ एनसिएफलाई र सर्वप्रथम म परमेश्वरलाई मुरी मुरी धन्यवाद म दिन चाहन्छु, जसले एनसिएफ नेपालमा मलाई पहिलोचोटि यहाँनिर लिएर आउनुभएको छ। अनि यस अवसर मलाई एनसिएफमा दिनुहुने हाम्रा एनसिएफका अध्यक्ष महोदय पास्टर हनोक तामाङज्यू अनि एनसिएफका मूल सचिव लगायत धेरै एनसिएफ भित्रका कर्मचारीवर्ग अनि वरिष्ठ पास्टर गुरुजन, यहाँहरूलाई कालिम्पोङे जय मसीह म दिन चाहन्छु।
र म विशेष गरी परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। यति ठुलो यो सम्मेलनमा हाम्रो दाजु एनसिएफको अध्यक्ष दाजु हनोक तामाङ दाजु, म यहाँलाई धन्यवाद भन्न चाहन्छु हामीलाई यो मौका, यो स्थान उपलब्ध गराउनु भएकोमा। वास्तवमा काम गर्दै जाँदा सिक्दै जाने भन्ने कुरा हुँदो रहेछन्। सिक्ने क्रममा कतिचोटि हाम्रा ढङ्ग पुगेनन्, कतिचोटि ढङ्ग पुगे, तर जेसुकै भए पनि अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ कि हामीले एउटा महसुस गरेका छौँ। यो दुईवटा चुनाव हामी 74 र अहिलेको चुनाव फेस गर्दै गर्दा अहिले हामी एउटा बिन्दुमा आइपुगेका छौँ। वास्तवमै हामी जसको लागि जुन समुदायबाट उठेर यो देशलाई आशिष पुर्याउन खोजिरहेका छौँ, मण्डलीले आफ्नो तर्फबाट हामीले आशिष पुर्याइरहेका छौँ भने अब हाम्रो सङ्ख्या, हाम्रो साधन स्रोतलाई हामीले देशको लागि प्रयोग गर्न सक्ने ठाउँमा हामी छौँ भने हामी सबैजना मिलेर गर्नुपर्छ भन्दै गर्दा पनि धेरैवटा कुराहरू नमिल्दै गर्दा पनि अहिले हामी एउटा बिन्दुमा आइपुगेका छौँ कि अब हामीले हाम्रै समुदायभित्रको सङ्घ संस्थाका दाजुहरूसँग सहकार्य, अन्डरस्ट्यान्डिङ, समझदारी गर्दै आशीर्वाद, प्रार्थना, सहयोग लिँदै अगाडि बढ्यौँ भने हामी सबैलाई एकत्रित गर्न सक्छौँ। हाम्रो आफ्नो मात्रै कोसिसले एकत्रित हुँदो रहेछ भन्ने एउटा निष्कर्षमा पनि हामी पुगेका छौँ। र हामीले धेरैचोटि हाम्रो दाजुसँग पनि आजकल धेरैचोटि सल्लाहहरू, सुझावहरू लिने गरेका छौँ। र यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो लागि लगातार प्रार्थना गरिदिनुहोस्। हामी हाम्रो देशको लागि, समुदायको लागि जे कुरा गर्नुपर्ने हामी निरन्तरमा गर्न सकौँ। प्रभुको वचनबाट बाहिर नगइकन हामी गर्न सक्छौँ भन्ने हामीलाई आशा छ। र म यहाँहरूको यो 63औँ राष्ट्रिय भेलाको शुभकामना दिनलाई यहाँ आएको छु। र मैले विगतका दिनहरूमा कहिलेकाहीँ फ्रस्ट्रेसन व्यक्त गर्ने क्रममा, कहिलेकाहीँ बोल्दै गर्ने क्रममा, कहिलेकाहीँ किन नबुझ्या होला भनेर कहिलेकाहीँ बोल्ने क्रममा केही केही मिस्टेकहरू गरेको पछि थाहा पाएँ। म त्यसको लागि पनि यहाँहरूलाई सरी भन्न चाहन्छु मेरो नम्रतामा, किनभने अब भन्ने कुराहरू, गर्ने कुराहरू वास्तवमा कर लाएर भन्दा पनि माया गरेर, सम्झाएर, बुझाएर गर्ने कुराहरू नै हुँदो रहेछन्। त्यसै गर्दा हामीले चाहिँ समुदायका लागि गर्दैछौँ अनि समर्थन यत्तिकै पनि आउनुपर्ने भन्ने हामी ठान्दछौँ। कहिलेकाहीँ हामीले एकअर्कालाई चिन्दैनौँ, बुझ्दैनौँ, आफ्नो ठाउँमा छ। तर जे होस्, अहिले हामी त्यहाँ छौँ।
हामीले मिलाउन धेरै कोसिस गरेका छौँ। अहिले यहाँलाई थाहा दिनु पर्यो, हामीले यो भइरहेको अहिले भर्खर पनि एक्जिस्टिङ पार्टीहरूको बिचमा एउटा सहकार्य गरौँ, वार्तालाई निष्कर्षमा पुर्याउँ भनेर उहाँहरूले अहिले संयोजकको भूमिकामा मलाई त्यसको जिम्मा दिनुभएको छ। तर पनि केही केही कुराहरू मिलेको छैन। हामी यो पार्टीगत रूपमा मिलाउन पनि खोज्दैछौँ, तर त्योभन्दा पनि ज्यादा चाहिँ विशेष गरेर एनसिएफ एनसिएसका दाजुहरूसँग नै बसेर उहाँहरूकै सल्लाहमा जिते नै ठिक छ, हारे पनि ठिक छ, अगाडि बढे पनि ठिक छ, पछाडि हटे पनि ठिक छ, तर दाजुहरूकै सल्लाहमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ र हामी यसै अनुसार अगाडि गएका छौँ। र म धेरै धन्यवाद भन्न चाहन्छु। म अहिले बढी आशिषितको महसुस गरेको छु दाजुसँग नजिक भएर उहाँहरूको सल्लाह सुझावलाई अगाडि बढेर, र आगामी दिनमा पनि म यसरी नै अगाडि बढ्नेछु। र यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। जित्ने गरी आएर सांसद त बनेन, तर पनि हामीले भोट पायौँ र यहाँहरूले साँच्चै हामीलाई जे जति गर्नुभयो, भोट मागिदिनु भयो, भोट दिइदिनु भयो, त्यसको लागि पनि म सायद यो मञ्चबाट धन्यवाद भन्न चाहन्छु। र यो मौकाको लागि धेरै धन्यवाद छ। हनुक दाजु, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। सायद हजुरको छत्रछाया पहिले नै पाएको थियौँ, सायद धेरै कुरा हुन्थ्यो होला। अब हामी अगाडि बढ्ने कुरामा, सहकार्य गर्ने कुरामा हामी खुला छौँ। हामी निरन्तर हजुरको साथ सहयोगको अपेक्षा गर्छौँ। हस्, धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्।